Subscribe and press the bell icon to never miss any update.
उहाँ मिस नेपाल हुनुभएको कारणले मात्रै होइन, उहाँ सामान्य एउटा महिला हुनुभएको भए तापनि त्यो अवस्थामा आफूभन्दा जुनियर कसैले चाहिँ मलाई यस्तो भएको छ, मलाई म के गरौँ भनेर सल्लाह माग्नु भएको छ भने एउटा पाको उमेरको एउटा एडल्ट फिमेलले या मेलले कसैले आफूभन्दा जुनियर माइनरले चाहिँ त्यस्तो सल्लाह माग्छ भने म दिन सक्दिनँ सल्लाह भन्नु त यो त्यसको लागि मिस नेपालको टाइटलै लगाउनु पर्दैन होला। हो नै भनेको नै यो राष्ट्रिय महिला आयोग भनेर तोकियो। त्यसैले गर्दाखेरि हामी महिलाहरू जब पनि कहीँ केही हुन्छ जाने ठाउँ यही हो, हामी भन्न जाने ठाउँ यही हो। तर यहीँबाट ढिलासुस्ती हुने, हाम्रो कुराहरू सुनिएन, हामीले न्याय पाएनौँ भन्ने किसिमको कुराहरू धेरै आयो कि बाहिर। बलात्कार जस्तो सेन्सिटिभ इस्युमा पनि राष्ट्रिय महिला आयोगले चाहिँ देखाएको जुन सुस्तता छ त्यसले यति बेला सबै ठाउँमा राष्ट्रिय महिला आयोगको आलोचना भइरहेको छ। त्यो अवस्थामा चाहिँ हामीले यो कानुन संशोधन गरौँ, बलात्कारको कानुन संशोधन गरौँ। त्यस्तै गरी हदम्याद भन्ने कुरा छ जसले पीडितलाई थप पीडा दिइरहेको, उसले म आजको भोलि नै गएर चाहिँ उजुरी हाल्न जान्छु, म पर्सि गएर उजुरी हाल्न जान्छु किनभने यसको हदम्याद सिद्धिन्छ भन्ने अवस्थामै हुँदैन। किनकि उनले धेरै भित्रदेखि हिम्मत बटुलेर बाहिर निस्कनुपर्छ। तर जबसम्म उसले हिम्मत बटुलेर बाहिर आउँछन् त्यति बेलासम्म हदम्याद सिद्धियो भनिन्छ, त्यसपछि त कामै भएन। सो यो हदम्याद भन्ने चिज पनि काम भएन र कानुनमा जुन किसिमको कतिपय कुराहरूको कमजोरी छ त्यसैलाई टेकेर पनि अपराधीहरू उम्किरहेको पनि देखिन्छ। त्यसैले गर्दाखेरि नै हामीले चाहिँ यसलाई संशोधन नगराइ हुँदैन भनेर हामीले यो कुरा उठायौँ। आज हामी जति पनि छौँ, हामी सञ्चारकर्मीमा छौँ, फिल्ममा छौँ, अन्य क्षेत्रमा छौँ, सबै महिला पुरुषहरू आज यहाँ भेला भयो। तर हामीले यो कुरालाई अगाडि बढाउन हाम्रो महिलाको विषय भएको हुनाले राष्ट्रिय महिला आयोगमा नआइकन उपाय छैन। त्यसै कारणले हामीले यहाँ आयौँ, किनकि उहाँहरूलाई अधिकार छ यो कुरालाई अगाडि बढाउन, प्रोसेस गराउनलाई अधिकार छ। त्यसै कारणले हामी यहाँ आयौँ र उहाँहरूलाई यो ज्ञापन पत्र हामीले बुझायौँ कि चाँडोभन्दा चाँडो यो कानुन संशोधन गरियोस्, हदम्याद भन्ने चिजलाई खारेज गरियोस् भन्ने हाम्रो केही मागहरू लिएर हामीले यहाँ चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। र हामी आशा गर्छौँ सायद यो कुरालाई बलात्कार जस्तो महिलाको विषयलाई उहाँहरूले गम्भीरतापूर्वक लिनुहुनेछ र यसलाई उहाँले चाँडोभन्दा चाँडो अगाडि बढाउनुहुनेछ र यो कानुन संशोधन भएर पनि आउनेछ चाँडै, हामी आशा गर्छौँ।
सो म्याम, तपाईँ सञ्चारकर्मी पनि हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ, यस्तो इस्युमा तपाईँ अगाडि पनि हुनुहुन्छ होइन? अब चाहिँ ग्ल्यामर क्षेत्रलाई चाहिँ पहिला पनि मान्छेले हेर्ने दृष्टिकोण अलिकति फरकै थियो, आफ्नो छोराछोरीहरूलाई पठाउनु हुँदैन, यहाँ गएपछि बिग्रिन्छ भन्ने थियो। झन् यो एउटा इस्युले त अब त किन पठाउनु हामीले छोरीलाई, पहिला हामीले भन्थ्यौँ जे अहिले त के भयो भन्ने। अब यो ग्ल्यामर क्षेत्रलाई हेर्ने नजर चाहिँ बद्लेन।
ग्ल्यामर क्षेत्रलाई लिएर पहिल्यैदेखि नै प्रश्न उठ्छ होइन। किन प्रश्न उठ्छ भन्दाखेरि सिनेमामा जुन एउटा रोल एउटा नायिकाले निभाउनु पर्ने हुन्छ होला एउटा क्यारेक्टरले, त्यो क्यारेक्टर अनुसारको उसले लुगा लगाउनु पर्ने हुन्छ, त्यो अनुसार आफूले आफूलाई बोल्नुपर्ने हुन्छ, भाषा प्रयोग गर्नुपर्ने हुन्छ, हावभाव देखाउनु पर्ने हुन्छ। रिलमा देखाइएको त्यो कुराहरूलाई लिएर व्यक्तिगत रूपमा पनि ऊ त्यस्तै छ भनेर मूल्याङ्कन गर्नु गलत हो होइन। र भूमिका सिनेमाभित्र देखाइने भूमिका भनेको जुनै पनि हुनसक्छ, किनभने हरेक क्षेत्रमा भएको हरेक विषयको महिलाहरूको कथा न बोल्ने हो सिनेमा भनेको। सो जुनै पनि विषय हुनसक्छ, त्यो विषयलाई पोर्ट्रे गर्यो, त्यो क्यारेक्टर निभायो भन्दैमा उसलाई आरोप लगाउने, दोष लगाउने मिल्दैन। र अर्को कुरा बारम्बार के पनि उठ्छ भने ए एउटा केटी बलात्कार भयो, बलात्कारको शिकार भयो, यौन हिंसामा पऱ्यो भनेपछि ए उसले लुगा पनि त्यस्तै लगाएको थियो होला होइन, या ऊ त्यस्तै व्यवहार होला, केटा साथीहरू बनाएर घुम्छ होला भन्ने प्रश्न पनि उठ्छ। यदि यो प्रश्न नै बलात्कार हुनुको मुख्य कारण हो भने 3 महिनेपछि कसरी बलात्कार भयो त? 80 वर्षको आमा कसरी बलात्कार हुन पाउनु भयो त होइन? सो यो मानसिक कुरा हो कि, यो मेन्टालिटीको कुरा हो कि, यो माइन्ड सेट हो कि हामीले जे गरे पनि हुन्छ, हामीले जे गरे पनि यो देशमा न्याय छैन, तलो छ, यति फितलो छ कि हामी उम्किहाल्छौँ भन्ने जुन एउटा मेन्टालिटी छ, त्यो मेन्टालिटीले चाहिँ बलात्कार भन्ने घटनालाई बढ्नलाई मद्दत गरेको हो कि सिनेमाले होइन। त्यसै कारणले सिनेमामा अब तिमी भोलिदेखि चाहिँ मेरो छोराछोरीलाई म फिल्ममा पठाउँदिनँ, अभिनय गर्न दिन्न, भित्रै राख्छु भन्नु त उनीहरूको स्वतन्त्रता हनन गर्नु पनि होइन, होइन?
र तपाईँ अब डिरेक्टरको हिसाबले, सञ्चारकर्मीको हिसाबले यसरी आउनुभएको छ होइन, तर जो पीडित हुन्छ उसले चाहिँ आफ्नो आइडल सम्झेको फिगर मिस नेपाललाई कुरा भन्दाखेरि उहाँले हेल्प गरेन भन्ने एउटा पनि अहिले विरोध भइरहेको छ उहाँको पनि होइन। सो तपाईँ आइरहनु भएको थियो, उहाँले हेल्प गर्नुपर्ने थियो कि थिएन त्यो टाइममा?
त्यो त अफकोर्स उहाँ मिस नेपाल हुनुभएको कारणले मात्रै होइन, उहाँ सामान्य एउटा महिला हुनुभएको भए तापनि त्यो अवस्थामा आफूभन्दा जुनियर कसैले चाहिँ मलाई यस्तो भएको छ, म के गरौँ भनेर सल्लाह माग्नु भएको छ भने एउटा पाको उमेरको एउटा एडल्ट फिमेलले या मेलले कसैले आफूभन्दा जुनियर माइनरले चाहिँ त्यस्तो सल्लाह माग्छ भने म दिन सक्दिनँ सल्लाह भन्नु त यो त्यसको लागि मिस नेपालको टाइटलै लगाउनु पर्दैन होला सायद। र सामान्य अवस्थामा भएको महिलाले पनि त्यो अवस्थामा उसलाई बाटो देखाउने काम त गर्नु नै पर्छ होला। कसैको व्यक्तिगत अवस्था के थियो कस्तो थियो भन्ने कुरा होला। त्यो अवस्थामा म तिमीसँग यो विषयमा पछि कुरा गर्छु या म तिमीलाई कन्ट्याक्ट गर्छु जब मेरो मानसिक अवस्था अलिकति सन्चो हुन्छ म कन्ट्याक्ट गर्छु भन्न पनि सकिन्थ्यो होला। तर जुन किसिमले उहाँले बोल्नुभयो भन्ने किसिमको कुराहरू आइरहेछ, यो मेरो कन्सर्नको विषय होइन, यो तिम्रो विषय हो, मलाई यसमा केही बोल्नु छैन भन्ने जुन कुराहरू आइरहेछ भनेर भन्नुभएको जुन आइरहेछ त्यो चाहिँ सरासर गलत हो। त्यो अवस्थामा कसैले पनि गुज्रिन नपरोस्, कोही महिलाले पनि त्यो अवस्था भोग्न नपरोस्, कोही बालिका नाबालिका कसैले पनि आफूभन्दा ठुलोलाई अझ आइडल मानेको व्यक्तिहरूबाट त्यो किसिमको उपेक्षा खप्नु पर्यो भने मन भाँचिन्छ नै, ऊ अझै निराश हुन्छ। सो यो कुरालाई पनि उदाहरण मानेर अब हामीले अब कसैले पनि यो नगरौँ, हामीले बरु सक्छौँ भने सहयोग गरौँ, सक्दैनौँ फिजिकली हामी इन्भल्भ हुन सक्दैनौँ भने बाटो देखाउने काम गरौँ, सल्लाह दिउँ, तर महिलाको विषयलाई गम्भीरतासँग लिउँ।
र यहाँ चाहिँ सबै सेक्टरको हुन्छ नि महिलाहरू आएको हामीले देख्यौँ, तर कलाकार सेक्टरकै यो अहिले भइरहेको छैन।
हजुर होइन, कस्तो भन्दाखेरि आज खासमा चाहिँ फिमेल जर्नलिस्टहरू पनि हामी ग्यादर हुने भन्ने कुरा थियो, यो कुरा अलिक बढ्दै गयो, फैलिँदै गयो, अन्य क्षेत्रहरू पनि जुड्दै जानुभयो। कलाकारहरूको कुरामा उहाँहरूले पनि आफ्नो ठाउँबाट केही गरिरहनु भएको होला। आज अहिले यति बेला पनि
किनभने कलाकारलाई जसले पनि आइडल मान्नुहुन्छ, तर कलाकारहरूले थोरै मात्र आफ्नो सोसल साइटमा गएर स्ट्याटस लेखेको मात्र देख्नुहुन्छ, यसरी उपस्थिति भएर पीडितलाई नै न्याय दिनुपर्छ भनेर उहाँहरू उफ्रिनु भएको छैन, किनभने यो कलाकार सेक्टरकै इस्यु हो नि त अहिले यो।
अब सायद बेला यस्तो आइसकेको छ कि हामी सबैजना सामान्य नागरिक जसले माथि हेरेर फलाना कलाकार त मेरो आइडल होइन, म चाहिँ उहाँको फ्यान, म चाहिँ उहाँलाई साह्रो ठुलो आइडलको रूपमा हेर्छु भनेर सोच्ने कुरालाई चाहिँ दुईपल्ट विचार गर्नुपर्ने बेला भइसक्यो। तपाईँ कसलाई आइडल मान्दै हुनुहुन्छ, कसको पछि लाग्दै हुनुहुन्छ? जसको तपाईँ बाहिरको स्वरूप हेरेर, जसको बाहिरको स्वरूप हेरेर, जसले चाहिँ बाहिर चाहिँ मैले फलानाको लागि यति गरेको छु, म यो गर्छु, या फिल्मभित्र रिलभित्र चाहिँ एउटा स्क्रिनभित्र चाहिँ एक्सन गरेर महिलाको इज्जत बचाएको हामीले देख्छौँ, उसको व्यक्तिगत जीवनमा के छ? उसको व्यक्तिगत जीवनमा बा उहाँले त्यो एक्सन कट हुने बित्तिकै कोही महिलालाई दुर्व्यवहार पो गर्नुहुन्छ कि उहाँहरूले? त्यो कुरा के हो? त्यो चिजहरू जानेर बुझेर मात्रै कसैलाई पनि आइडल मान्नु होला। सिनेमामा देखिएको नायक, उसले निभाएको भूमिकालाई हेरेर कसैलाई आइडल मान्नु चाहिँ गलत हो। त्यस्तो किसिमको आइडल हामीले मानेको खण्डमा जब यस्तो कुराहरू आउँछ नि, त्यो बेला चाहिँ ठुलो हामीले झट्का पनि हामीले फिल गर्छौँ, सक्ड हुन्छौँ र हाम्रो भ्रम टुट्छ। अनि भ्रम टुटेपछि चाहिँ दुःख लाग्छ नि त। त्यस कारणले अब हामीले बेला भइसकेको छ जागरुक हुने कि एउटा व्यक्तिको मात्रै पछि लागेर मेरो आइडल भनेर पछि लाग्नुको सट्टा हामी सही काम गर्ने, सच्चा मनले काम गर्ने र फिल गर्ने, समस्यालाई फिल गर्ने मान्छेहरूलाई चाहिँ आइडल मान्नु मेरो अनुरोध सबैलाई।
एउटा अघिको एउटा क्वेसन हजुरलाई राखेको थियो, त्यो बिचमा अलिकति भयो, त्यसलाई फेरि उठाइदिएको because तपाईँ चलचित्र क्षेत्रलाई पनि रिप्रेजेन्ट गर्नुहुन्छ। अघि भन्नुभएको जस्तो अब सिनेमा क्षेत्रमा जान नै रोक्यो भने त्यो भनेको उसको सपनालाई नै पुरा गर्न नदिएको जस्तो सपोर्ट नगरेको जस्तो भयो। तर यहाँ कुरा चाहिँ के भइरहेछ भने उसले हामीले सपोर्ट गरिराखेको छ, डिरेक्टरले उसलाई सपोर्ट गरिराखेको छ भने पनि त्यो क्षेत्रभित्र छिर्नको लागि नै चाहिँ डिरेक्टरको माहौल सिनेमाभित्रको क्यारेक्टर होइन, तर त्यो सिनेमाभित्र जानकै लागि पनि जुन मान्छेले भोग्नु फिमेलहरूले पनि भोग्नुपर्छ भनेर आउँछ नि यस्तो कुराहरू, कास्टिङ काउचकै अलिकति जोडिदिएँ मैले। यस्तो यस्तो कुरालाई चाहिँ खासमा कसरी चाहिँ समाधान गर्दा हुन्छ, जो कि जसले गर्दा चाहिँ यो जुन यङ मान्छेहरू केटीहरूले चाहिँ जो आफ्नो क्यारेक्टरलाई रिप्रेजेन्ट गर्न चाहनुहुन्छ, सपना देख्नुहुन्छ, उहाँहरूले चाहिँ कसरी अगाडि बढ्दा हुन्छ?
यो वर्षौँदेखि सुन्दै आएको कुरा हो। हामीले पनि हाम्रो देशमा पनि सिनेमामा रोल पाउनको लागि कास्टिङ काउच थ्रु जानुपर्छ अरे भनेर होइन, धेरै समय लगाएर धेरै हिम्मत बटुलेर सुस्मिता रेग्मी बहिनीले बोल्नु भएको छ यो विषयमा। अहिले रिसेन्ट हिजो मात्रै अर्को एउटा विषय आयो, एकजना अर्को बहिनीले नाम नबताउने शर्तमा चाहिँ बताउनु भयो कि स्कुलको प्रिन्सिपलले उहाँलाई बलात्कार गर्दै आउनु। मलाई लाग्छ अब बिस्तारै यो कुराहरू उठ्दै आउँछ, बाहिर आउँछ कि यो कास्टिङ काउच भन्ने कुरा पनि एकजनाले भोग्नु भएपछि उहाँ एकजनाले यो समस्या, यो अपराध या यो किसिमको दुर्व्यवहारबाट गुज्रिनु भयो भने उहाँले यो कुरालाई बाहिर निस्किने बित्तिकै आवाज उठाउनु भयो, बाहिर ल्याउनु भयो भने त्यसमा हामी महिलाहरू मलाई तिम्रो कुरा सुन्नु छैन, मलाई तिम्रो विषयमा बोल्नु छैन नभन्नु, नभनेर, त्यस्तो नभनेर हामी छौँ तिमीसँग भनेर हामी महिलाहरूले पनि एउटा कास्टिङ काउचमा म परेँ है भन्ने बित्तिकै हामीले उनीहरूलाई सपोर्ट गरेर हामी महिलाहरू अगाडि आयो भने त तपाईँलाई लाग्छ भोलिको दिनमा यो कास्टिङ काउच रहला? रहँदैन नि त। भनेपछि त कुरा बाहिर ल्याउनै पर्यो, आएको कुरालाई हामीले सपोर्ट गर्नै पर्यो र हामी जागरुक हुनु पर्यो। हामी धेरै चुप लाग्यौँ, अब चुप नलागौँ, आफू विरुद्ध भएको यौन दुर्व्यवहारको बारेमा बोलौँ, खुलेर बोलौँ। आज त धेरै प्लेटफर्म छ, हिजोको दिनमा पो थिएन। तर आज तपाईँ घरभित्र कोठाभित्रै बसेर तपाईँले आफ्नो अनुहारै नदेखाएर पनि आफ्नो कुरा बाहिर ल्याउन सक्नुहुन्छ र त्यसलाई सपोर्ट पनि गरिन्छ देखिहाल्यो। सो हामी त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
Subscribe and press the bell icon to never miss any update.